नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको तेस्रो अंकमा प्राविधिक मित्र गोविन्द पाठक, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम पाक्षिक रूपमा दोस्रो र चौथो आइतबार साँझ 5:15 बजेदेखि 5:45 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 98 मेगा हर्जमा गोर्खाको उपल्लोकोटबाट, 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा रेडियो नेपाल online.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको अंकमा स्वास्थ्य सम्बन्धी संवाद प्रस्तुत गर्दैछौं। आजको तेस्रो अंकमा हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर गरिएको कुराकानी यहाँहरूलाई सुनाउँदैछौं। गत सेक्टेम्बर 10 तारिकमा विश्व आत्महत्या रोकथाम दिवस वर्ल्ड सुसाइड प्रिभेन्सन डे संसारभर विविध कार्यक्रम गरी मनाइयो। साथै आगामी अक्टोबर 10 तारिकमा विश्व मानसिक स्वास्थ्य दिवस वर्ल्ड मेन्टल हेल्थ डे पनि संसारभर मनाइँदैछ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक 4 सेकेन्डमा एकजनाले र वर्षेनी 8 लाख मानिसले आत्महत्या गर्ने गर्दछन्। नेपालमा वर्षेनी औसत 5752 भन्दा बढीले आत्महत्या गर्ने गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। दैनिक सरदर 20 जनाले आत्महत्याको कारण ज्यान गुमाउने गर्दछ भने गण्डकी प्रदेशमा आर्थिक वर्ष 81-82 मा 647 जनाले आत्महत्याका कारण ज्यान गुमाएका छन्। आत्महत्याबारे दृष्टिकोण बदलौं भन्ने नारासँगै यस वर्ष पनि विश्व आत्महत्या रोकथाम दिवस वर्ल्ड सुसाइड प्रिभेन्सन डे सम्पन्न भएको छ। आत्महत्या एक मनोसामाजिक स्वास्थ्य समस्या हो। दिगो विकास लक्ष्यका अनुसार सन् 2030 सम्ममा विश्वमा आत्महत्याको कारणले हुने मृत्युलाई एक तिहाईमा झार्ने लक्ष्य रहेको छ। आत्महत्याको मुख्य कारण मानसिक समस्या हुने गरेको छ। आज हामी मानसिक समस्या आत्महत्याका कारण, लक्ष्यहरू र समाधानमा केन्द्रित रहेर कोपिला नेपालका कार्यकारी निर्देशक विना सिलवाल, गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर रमेश कुमार केसी र एकजना मानसिक रोगी जो आत्महत्याबाट बच्न सफल भए, उहाँहरूको कुराकानी प्रस्तुत गर्नेछौं। सुरुमा सुनाउँदैछौं तनाव व्यवस्थापन कसरी गर्ने, मानसिक स्वास्थ्य अवस्था कसरी थाहा पाउने, विज्ञान र प्रविधिको विकाससँगै मानसिक व्यवस्थापन कसरी गर्ने र पछिल्लो राजनीतिक परिवर्तनले निम्ताएका स्वास्थ्य समस्याबारे कोपिला नेपालका कार्यकारी निर्देशक विना सिलवालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
विना सिलवालज्यू, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई।
पछिल्लो क्रममा देशमा जुन परिवर्तन भयो, जेनजीको आन्दोलन पछाडि आन्दोलनकै बीचमा धेरै घाइते हुनुभयो, धेरैले शहादत अथवा एक खालको आफ्नो ज्यानको आहुति पनि दिए हगि। अब धेरै व्यक्तिहरू तिनीहरूका परिवारहरू जो अहिले पीडामा हुनुहुन्छ, त्यसै गरी केही हस्पिटलमा हुनुहुन्छ हगि, अनि उहाँका आफन्तहरू एक खालको मानसिक पीडामा हुनुहुन्छ। अब यो पीडा हिंसालाई तपाईँले कसरी बुझ्नु भएको छ?
एकदमै ठुलो क्षति हो यो। मानव मनभित्र पर्ने क्षति भनेको दीर्घकालीन हुन्छ। अहिले तत्कालीन अवस्थामा मान्छेले केही हदसम्म सामना गर्ला। म यो मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा काम गर्न थालेको नि 25 वर्ष भयो होइन। मेरो आफ्नो अनुभवमा मैले सशस्त्र द्वन्द्व पछाडि मैले तुरुन्तै यो मेन्टल हेल्थमा काम गर्न थालेको हो। त्यो मेरो आफ्नो अनुभवमा त्यति बेरको द्वन्द्वको समयको त्यो फ्ल्यासब्याक ट्रिगर इभेन्ट भन्छौँ हामी, ट्रिगरले गर्दा अहिले मेन्टल हेल्थ प्रब्लम भएका मान्छेहरू हामी कहाँ आउनुहुन्छ।
ओहो।
हाम्रो चाहिँ यो भूकम्पको समयको त्यो ट्रिगर बोकेर मान्छेहरू आउनुहुन्छ, कोभिड-19को चाहिँ ट्रिगर बोकेर मान्छेहरू आउनुहुन्छ। भनेपछि अहिले सामना भएको अवस्था देखिए पनि अब पछाडि यसको 10 वर्षपछि 15 वर्षपछि त्यो परिवार, त्यो समाज, त्योसँग पढ्ने साथीहरू, त्योसँग पढाउने शिक्षकहरू जो कोहीलाई पनि यसको चाहिँ समस्या चाहिँ सिर्जना हुन, Trauma trigger हुन सक्छ।
Trauma trigger.
यो मैले किन भनिरहेको छु भने यो एउटा मेरो आफ्नो पहिलाको एक्सपिरियन्स हो। दोस्रो त्योभन्दा नि अहिलेको अवस्था चाहिँ कस्तो भयो भने तपाईँ द्वन्द्वको समयमा सानोबाट सुरु हुँदै गएर ठुलो भएको थियो हो।
हो।
एउटा भूकम्पको समयमा झड्का त झट्टै झट्टै आयो, तर धेरै मान्छेलाई त्यसले चाहिँ असर गर्यो होइन। कोभिड-19 पनि त्यही तरिकाबाट आयो। तर अहिले के भयो, मेरो बच्चा स्कुल गएको छ, तपाईँ बिरामी भयो, काखमा लियो, औषधि खुवायो, अनि आमाहरूको मनमा के सुरु हुन्छ, बाबाहरूको मनमा के सुरु हुन्छ, मेरो बच्चा बिरामी धेरै भयो, मरि पो हाल्छ कि होइन।
हजुर।
एक खालको त्यहाँ अलरेडी नै उसको दिमागले चाहिँ प्रोसेस गर्न थाल्छ, मरिहाल्छ कि भन्ने एउटा शब्द आउनु त्यो नराम्रो होइन मैले भन्छु, किनभने उसले त्यसलाई आफूलाई चाहिँ केही भइहाल्यो भने चाहिँ प्रिपेयर गरिरहेको हुन्छ होइन। अब हस्पिटल राख्छ, उपचार गर्छ, यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, अनि उसले चाहिँ त्यो प्रोसेसलाई स्वीकार्छ उसको ब्रेनले। तर अहिले के भएको छ, ज्वाट्ट भएको छ। स्कुल गएको बच्चा, कलेज गएको बच्चा होइन, एकैछिन बाहिर साथीले बोलाएको छ आइहाल्छु है बाबा मम्मी भनेर दौडिएको बच्चा होइन, म भोलि घर आउँछु अथवा दसैँ घर आउँछु भनेर बाबा मम्मीलाई फोन गरेर चाहिँ यो दिन म आउँछु भनेर भनेको बच्चा, अनि त्यो आज छैन रे भनेर सुन्दा कसरी मान्छेले स्वीकार्छ? स्वीकार्न नसक्नु सबैभन्दा ठुलो मनोसामाजिक समस्या हो।
विश्व आत्महत्या रोकथाम दिवस हामीले सेप्टेम्बर 10 तारिकमा 10मा मनायौँ अघि, र यो बीचमा यो घटना पनि घट्यो र केहीले चाहिँ सुसाइड गरेको खबर पनि आयो यस पछाडि अघि।
10।
सँगै धेरै मान्छेहरू चाहिँ मेन्टल हेल्थको समस्यामा छ, मेन्टल प्रब्लममा छ। हामी अक्टोबर 10मा वर्ल्ड मेन्टल हेल्थ डे पनि मनाउँदैछौँ। अब यो मानसिक जुन समस्या छ यो बिचमा, यसलाई न्यूनीकरणको लागि चाहिँ नि के गर्नु पर्ला त, कसरी अगाडि बढ्नु पर्ला त?
यसको 4-5 वटा प्रक्रिया छ। एउटा चाहिँ यो अहिलेको जुन विषम परिस्थिति छ, यो परिस्थितिले मान्छेमा आउने त्यो ट्रमाको अवस्थालाई न्यूनीकरण गर्ने सबैभन्दा पहिलो वातावरण भनेको पारिवारिक सामाजिक संरचना हो। परिवारले उहाँहरूको कुरा सुन्ने, उहाँहरूसँग धेरै समय बिताउने, उहाँहरूका आँसुहरूमा होइन समानुभूति प्रकट गर्ने, म पनि तिमीसँगै छु त तपाईँसँगै छु भन्ने त्यो पीडाले मलाई पनि पोलिराखेको छ। परिवार र समाजले त्यो खालको एउटा वातावरण सिर्जना गर्नु पर्यो। ट्रिगरहरू चाहिँ आइरहन्छ भने उहाँहरूले काउन्सिलरहरू, मनोविमर्शकर्ताहरूसँग चाहिँ भेट्नु पर्यो र काउन्सिलिङको प्रक्रियामा जानु पर्यो।
भावनात्मक सुरक्षा प्रदान गर्नु पनि अहिलेको आवश्यकता देखिन्छ। यसका लागि चाहिँ अभिभावकले, आमा बाबुले चाहिँ नि के गर्न सक्नुहुन्छ त?
भावनात्मक सुरक्षाको लागि चाहिँ बाबा आमाले आफ्नो काख बच्चालाई दिनु पर्यो। जो संरक्षक छ, कति त बाबा आमा नहुनु होला, संरक्षणमा बसेको भए पनि संरक्षकहरूले चाहिँ काख दिनु पर्यो, छातीको माया दिनु पर्यो, उनीहरूको कुराहरू सुनिदिनु पर्यो। उनीहरूलाई यस्तो घटनाहरू दुर्घटनाहरू समय समयमा भइरहन्छन्, यो मानव सभ्यतामा यो हुने कुराहरू हो, यसलाई चाहिँ स्वीकार्नुपर्छ भनेर चाहिँ जानकारीहरू गराउनु पर्यो, स्वाभाविक हो भन्नु पर्यो।
स्वाभाविक हो यो भन्नु पर्यो।
र अनि सफलताको यस्ता घटनाबाट सङ्घर्ष गरेर अगाडि बढेका बालबालिका, किशोर किशोरीहरूको सफलताको कथाहरू उहाँहरूलाई सुनाउनु पर्यो। र नराम्रो टेलिभिजनका ती भनौँ न हिंसात्मक होइन पीडादायी दृश्यहरूबाट बालबालिकालाई चाहिँ टाढा राख्नु पर्यो र सकेसम्म सकारात्मक कुराहरू, सकारात्मक सन्देश र उनीहरूको कुरा नै सुनेर अनि यो खेल मनोरञ्जनको क्रियाकलापमा उनीहरूलाई बढी सहभागी गराउनु पर्यो।
शारीरिक कसरतमा पनि उहाँहरूलाई संलग्न गराउनु पर्यो।
हजुर हजुर, यसको लागि सबैभन्दा पहिलो काम भनेको सचेतना अभिवृद्धि हुनु पर्यो।
ठिक छ।
त्यसको लागि सरकारले काम गर्नुपर्छ। अर्को बाल मनोविज्ञान अनुसारको व्यवहार गर्नको लागि शिक्षक र अभिभावकलाई ट्रेनिङहरूको आवश्यकता हुन्छ। अनि तेस्रो भनेको राज्यले एउटा स्रोतहरू चाहिँ त्यो सवालमा चाहिँ छुट्याउनु पर्छ। पर्याप्त स्रोतहरू, जनशक्ति तयार गर्नु पर्यो अनि आर्थिक स्रोतहरूको चाहिँ व्यवस्था गर्नु पर्यो, जसले गर्दा चाहिँ विद्यालयहरूमा काउन्सिलरहरू होस् हैन, अनि हस्पिटलहरूमा मानसिक स्वास्थ्य विभागमा आउँदाखेरि पाउने सबै सुविधाहरू सजिलोसँग प्राप्त गरोस्। अनि हामीले चाहिँ यो चाहिँ मेडिकल इन्सुरेन्स जुन गरेका हुन्छौँ स्वास्थ्य बिमा, त्यो बिमामा चाहिँ मानसिक स्वास्थ्यका सबै प्रकारका औषधिहरू चाहिँ पर्याप्त रूपमा प्राप्त गर्ने र सजिलोसँग प्राप्त गर्ने वातावरण हुनु पर्यो। अनि स्वास्थ्य चौकीका डाक्टरहरू जो जो हुनुहुन्छ, स्वास्थ्य केन्द्रका डाक्टरहरू, उहाँहरूलाई चाहिँ मानसिक स्वास्थ्यको एटलिस्ट 3 to 6 मन्थ्सको ट्रेनिङ दिएर उहाँहरूको बेसिक उपचारको लागि चाहिँ सम्बोधन गर्न सक्ने सिपको विकास गराइनु पर्यो।
राम्रो।
र जति पनि नागरिक समाजहरू छ उनीहरूको बीचमा चाहिँ मानसिक स्वास्थ्य एउटा स्वास्थ्य समस्या हो, उपचार गर्यो भने निको हुन्छ। जसरी हाम्रो सुगर, ब्लड प्रेसर हैन, थाइराइड जस्ता दीर्घकालीन रोगहरू हुन्छन्, त्यसै गरी कति मानसिक रोगहरू पनि दीर्घकालीन हुन सक्छ। त्यसलाई नियमित औषधि सेवन गर्न घर परिवारले सहयोग गर्नुपर्छ भनेर सचेतना अभिवृद्धि व्यापक रूपमा हुनु पर्यो।
एकदमै अन्त्यमा चाहिँ मानसिक स्वास्थ्य सबल राख्नका लागि सबै व्यक्तिहरूले अथवा मैले, तपाईँ, हामी सबैले चाहिँ नि कसरी सक्षम रहन सक्छ होला त? हाम्रा थुप्रै श्रोताहरू चाहिँ नि यो विषयमा जानकारी हुन चाहनुहोला, उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ नि यो 10 सेप्टेम्बर सुसाइड प्रिभेन्सन डे हो, त्यो हामीले 8 तारिक पर्यो, के अरे 10 तारिक हुनेमा, 10 सेप्टेम्बर हुनेमा 8 को जेनजी आन्दोलनले गर्दा त्यो दिन हामीले सेलिब्रेट गर्न सकेनौँ। अनि 10 अक्टोबर फेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मानसिक स्वास्थ्य दिवस हो। यो एक महिनाभित्र नै हामीले विविध कार्यक्रमहरू चाहिँ स्वास्थ्य गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयसँगकै समन्वयमा कार्यक्रमहरू चाहिँ आयोजना गरेका थियौँ। स्वास्थ्य मन्त्रालयले नै नेतृत्व गरेको थियो गण्डकी प्रदेशको, तर संयोगवश परिस्थितिले त्यसलाई चाहिँ बिगार्यो। गत वर्षहरूमा पनि हामीले त्यो कामहरू गरिरहेछौँ। यद्यपि यो बीचमा म सम्पूर्ण श्रोताहरूलाई यो अनुरोध गर्न चाहन्छु कि मानसिक स्वास्थ्य भनेको एउटा स्वास्थ्य, नितान्त स्वास्थ्य समस्या हो। यसको बारेमा खुलेर कुरा गरौँ। जसरी अघि मैले भने जस्तो अरू दीर्घ रोगहरू हुन्छन्, यसका पनि केही दीर्घ प्रक्रियाहरू हुन्छ, त्यसलाई चाहिँ नियमित औषधि सेवनले नियन्त्रण गर्न सक्छ र केही मान्छेहरूले त्यो नियन्त्रण गर्न नसक्ने अवस्थाहरू भयो भने डाक्टरहरूको सेवाहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यो डाक्टरको सेवा लिनलाई, हस्पिटल भर्ना भएर उपचार गर्नलाई सबै घर परिवार र समाजले सहयोग गरौँ र मानसिक स्वास्थ्यको बारेमा मुख्य चाहिँ खुलेर कुरा गरौँ र उनीहरूको मानव अधिकारको सम्मान गरौँ। अपशब्दहरू उहाँहरूमाथि कहिले नबोलौँ।
सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल पोखराबाट प्रसारण हुने गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरेको कार्यक्रम हाम्राे स्वास्थ्य सराेकार यो निकै नै बहुमूल्य समय र विचार प्रदान गरिदिनु भयो। कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवालज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि र रेडियो नेपाल परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
अहिले यहाँले सुन्नुभयो तनाव व्यवस्थापन कसरी गर्ने, मानसिक स्वास्थ्य अवस्था कसरी थाहा पाउने, विज्ञान र प्रविधिको विकाससँगै मानसिक व्यवस्थापन कसरी गर्ने र पछिल्लो राजनीतिक परिवर्तनले निम्ताएका स्वास्थ्य समस्याबारे कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। अब हामी सुनाउँदैछौ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर रमेश कुमार केसीसँगको कुराकानी। उहाँसँग मानसिक स्वास्थ्य के हो, गण्डकी प्रदेशका जनताका मानसिक स्वास्थ्यको अवस्था कस्तो छ, आत्महत्या कसरी रोक्ने, मानसिक स्वास्थ्य सम्बन्धी गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका कार्य योजनाहरू के के छन्, यी र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी अब हामी सुनाउँदैछौँ।
डाक्टर रमेश कुमार केसीज्यू, कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद सर।
अब यो बीचमा हामीले मानसिक स्वास्थ्य सम्बन्धी विषयवस्तुलाई उठान गरिराखेका छौँ। खास गरी मानसिक स्वास्थ्य भन्नाले के बुझ्दा बेस हुन्छ, कसरी बुझ्न सकिन्छ अथवा के बुझिन्छ, यहीँबाट सुरुवात गरौँ न।
हजुर, मानसिक स्वास्थ्य भन्नाले चाहिँ स्वास्थ्यको एउटा अवस्था हो जहाँ चाहिँ व्यक्तिले आफ्नो दैनिक जीवनमा आउने तनावहरूलाई कोप गर्न सक्छ, तनावहरूको व्यवस्थापन गर्न सक्षम हुन्छ।
मान्छेको आफ्नो क्षमताहरू पहिचान गर्न सक्षम हुन्छ, त्यस्तै नयाँ कुरा सिक्न र काम गर्न सक्षम हुन्छ र समुदायमा योगदान दिन सक्षम हुन्छ। यस्तो अवस्था छ भने चाहिँ त्यसलाई हामी समग्र मानसिक स्वास्थ्य भन्न भन्छौँ। यो विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषा नै भयो। हामीले ओभरअल स्वास्थ्य भन्नाले जुन 1948मा WHOले दिएको परिभाषा फिजिकल, मेन्टल, सोसियल हेल्थको कुरा गर्छौँ, अझै पछिल्लो चरणमा चाहिँ स्पिरिचुअल हेल्थ समेत जोडेर हेर्छौँ भनेपछि मानसिक स्वास्थ्य भनेको चाहिँ मान्छेलाई अहिले हामीले भने जस्तै दैनिक जीवनको उसको स्ट्रेसहरूलाई कोप गर्न सक्ने, आफ्नो क्यापेबिलिटीलाई चाहिँ मान्छेले आफूले रिकगनाइज गर्न सक्यो, केही कुरा नयाँ कुराहरू लर्न गर्न सक्छ, आफ्नो कामहरू गर्न सक्छ र समाजमा कुनै कुनै हिसाबले योगदान दिन मान्छेलाई सक्षम बनाउने सक्षम भएको अवस्थामा छ भने चाहिँ त्यसलाई चाहिँ हामी मानसिक स्वास्थ्य भन्न भन्छौँ।
यहाँले चाहिँ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको चिकित्सा सेवा महाशाखाको एउटा नेतृत्व अथवा प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ। त्यसो त गण्डकी प्रदेश चाहिँ आर्थिक रूपले र साक्षरताको हिसाबले अन्य प्रदेशको तुलनामा सबल, अलिकति राम्रो पनि मानिन्छ, तथ्याङ्कले त्यही भन्छ। मानसिक स्वास्थ्यको अवस्थामा गण्डकी प्रदेशको स्थिति कस्तो छ डाक्टर साहब?
हजुरले भन्नुभएको जस्तै हाम्रा गण्डकी प्रदेशका हामी धेरै इन्डिकेटरहरूमा अन्य प्रदेशभन्दा तुलनात्मक रूपमा चाहिँ राम्रो अवस्थामा देखिन्छौँ, तर मानसिक स्वास्थ्यको लेन्सबाट हेर्ने हो भने अन्य प्रदेशहरूको भन्दा खासै लगभग एभरेज त्यस्तै अवस्था चाहिँ देखिन्छ। तथ्याङ्कित रूपमा हेर्ने हो भने पहिले विश्वकै सुरु गरौँ। अब अहिले हामी आत्महत्या दिवसको कन्टेक्स्टमा रहेर कुरा गरिरहेका छौँ। लगभग विश्वमा प्रत्येक दिन चाहिँ लगभग 2100देखि 2200 व्यक्तिले आत्महत्या गर्छन् भन्न भनिन्छ। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छन्। नेपालमा प्रत्येक दिन चाहिँ 20जना मान्छेले आत्महत्या गर्ने तथ्याङ्क छ भने गण्डकी प्रदेशमा आएर हेर्ने हो भने प्रत्येक दिन चाहिँ 2जना व्यक्तिले चाहिँ आत्महत्या गरेको चाहिँ तथ्याङ्क हामीसँग छ। र ओभरअल मानसिक स्वास्थ्यका अन्य समस्याहरू कुरा गर्दाखेरि बिरामीको तथ्याङ्क हेर्ने हो भने अलिकति सबभन्दा बढी डिप्रेसन, यो मानसिक अवसाद भनौँ, त्यस्ता त्यो रोगी बढी हुनुहुन्छ। त्यस्तै गरी एन्जाइटीको समस्याको बिरामीहरू, त्यसै बाइपोलर डिसअर्डरहरू अथवा साइजोफ्रेनिया, यो सब्सटान्स एब्युजहरू गर्ने, अल्कोहलहरूको सेवन गर्ने, कतिपयमा बिहेभियरल डिसअर्डर लगायतका विभिन्न प्रकारका मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरू चाहिँ गण्डकी प्रदेशमा चाहिँ हुनुहुन्छ। विशेष गरेर अलि बढी हामी आत्महत्याको हिसाबले कुरा गर्ने हो भने आत्महत्याको मेजर कज चाहिँ सिभियर डिप्रेसनकै चाहिँ देखिन्छ। अराउन्ड 60देखि 70% चाहिँ कडा खालको चाहिँ यो डिप्रेसन अथवा नैराश्यता भएका बिरामीहरू नै आत्महत्या चाहिँ को एटेम्प्ट गरेको अथवा आत्महत्या गरेको भन्न चाहिँ देखिन्छ। मान्छेलाई अलिकति हामीले एउटा हेल्पलेसनेस, होपलेसनेस र वर्थलेसनेस भन्छौँ। हेल्पलेसनेस भनेको चाहिँ मान्छेले मेरो योभन्दा अवस्था केही गरे पनि राम्रो हुनै सक्दैन भन्ने खालको चाहिँ विचार उसमा चाहिँ रहने भयो, सहयोग गर्दैनन्।
मलाई कसैले सहयोग गर्दैन भन्ने, हजुर,
त्यस्तै गरी होपलेसनेस, अब मेरो भविष्य नै छैन, भविष्य नै मेरो यो आशाविहीनता, भविष्य योभन्दा राम्रो केही गरी हुनै सक्दैन।
आशाविहीनताको कुरा भयो।
अर्को चाहिँ वर्थलेसनेस, मेरो चाहिँ केही भ्यालु नै छैन, लाइफकै भ्यालु छैन भन्ने खालको चाहिँ उसमा सिम्टम्सहरू देखिन्छ।
अर्थविहीन,
अथवा उसले यस्तो कुराहरू चाहिँ उसले चाहिँ एक्सपिरियन्स गरेको हुन्छ अथवा सेयर गर्न चाहिँ सक्छ, हुन सक्ने भयो।
नकारात्मक भावना डाक्टर साहब।
त्यस्तै गरी अलिकति उनीहरूले अलि सुसाइडको उनीहरूसँग आइडिएसन आउने र त्यसको लागि खालको तयारी जस्तो चाहिँ गरिदिने, कतिपयले त्यो कुराहरू सेयर गर्ने अथवा आत्महत्या चाहिँ गर्ने उपायको बारेमा चाहिँ कुराकानी गर्ने अथवा गुगलहरूमा त्यस्तो चिजहरू सर्च गर्ने अथवा विषहरू अथवा डोरीहरू अथवा अलि हतियारहरू चाहिँ खोज सङ्कलन गरेर राख्ने टाइपको कामहरू उनीहरूले त्यस्तो गर्न सक्छन्।
खोज्ने,
र कतिपय एउटा अवस्थामा पुगेर एक खालको आइसोलेसन र विथड्रल गर्ने, आफ्नो साथीभाइ, घर परिवार, आफ्नो रेगुलर कामहरूबाट चाहिँ आफूलाई अलग्याउने, विमुख होइन, त्यस्तो खालको लक्षणहरू देखाउन सक्छन् होइन।
विमुख भइदिने,
त्यस्तै गरी उनीहरूको चाहिँ बिहेभियरल चेन्ज हुनसक्छ। कहिले कहिले काहीँ चाहिँ एकदमै निराश जस्तो चाहिँ भइदिने, कहिलेकाहीँ एकदमै एजिटेटेड, एकदम आक्रामक जस्तो चाहिँ देखिदिने, कहिलेकाहीँ एकदमै शान्त भए जस्तो यो बानी चाहिँ छिटो छिटो परिवर्तन भइरहेको जस्तो चाहिँ देखाइदिन चाहिँ सक्ने भए। र अर्को चाहिँ यो आफ्नो कहिलेकाहीँ चाहिँ यो महँगाहरू अथवा मूल्यवान केही सामानहरू चाहिँ अरूलाई दिइदिने, कोहीले चाहिँ डायरी लेखिदिने, केही सन्देशहरू म्यासेजहरू लेखेर छोडिदिने अथवा आफ्ना केही सम्पत्तिहरू केही चिन्हहरू छ भने अब नातागोता अथवा परिवार साथीभाइलाई दिने अथवा आफ्नो केही घर व्यवहार आर्थिक कुराहरू मिलाउनु पर्ने छ भने त्यो मिलाउने, यसरी गर्दा चाहिँ उनीहरूले चाहिँ त्यो सुसाइडको लागि चाहिँ विभिन्न खालका तयारीहरू चाहिँ गर्छन्।
हजुर।
र हामीले यी नै जुन डेन्जर साइनहरू हामीले भन्यौँ, यस्ता साइनहरू चाहिँ आफ्नो घर परिवार साथीभाइ छिमेक कसैमा भएको चाहिँ देख्यौँ भने चाहिँ हामीले कतै यो मानिसले चाहिँ कडा खालको डिप्रेसनको समस्या छ र आत्महत्याको लागि चाहिँ तयारी गरिरहेको छ अथवा सोच बनाइरहेको छ कि भनेर चाहिँ हामीले उसलाई चाहिँ एक खालको चाहिँ इमोसनल सपोर्ट दिने अथवा उसलाई चाहिँ उपचारमा चाहिँ लान सहयोग गर्नुपर्ने चाहिँ हुन्छ।
जस्तो कि हामीले डेन्जर साइन यानि कि जोखिमको पहिचानको कुरा गर्यौँ डाक्टर साहब। अब यो पहिचान त गऱ्यौँ होइन, यो व्यक्तिमा यस्तो खालको लक्षण छ, यो डेन्जर जोनमा छ अथवा चाहिँ यसमा डिप्रेसन पछाडि चाहिँ आत्महत्याका केही लक्षणहरू देखिन्छ भनिराख्दाखेरिमा चाहिँ यसलाई रोकथाम कसरी गर्ने त? उसलाई त्यो लेभलसम्म पुगिसकेको व्यक्तिलाई चाहिँ आफ्नो ज्यान जानोबाट जोगाउन चाहिँ के गर्न सकिन्छ त?
यसलाई दुई तरिकाले चाहिँ हेर्नुपर्छ। एउटा ओभरअल हाम्रो मेन्टल हेल्थलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने एउटा त्यो पाटो हेर्नु, जसले गर्दा हामीलाई डिप्रेसन लगायतका अन्य मानसिक स्वास्थ्य समस्याबाट बच्ने भयो। र अर्को हामीले भने जस्तो अघि भनेका जुन सुसाइडकै गर्न सक्ने वार्निङ साइनहरू देखिएको छ भने अनि त्यसलाई चाहिँ कसरी जाने भन्ने दुईवटा आयामले चाहिँ यसलाई एक्सप्लेन गरौँ। पहिलो चाहिँ हामी हाम्रो मानसिक स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने, हामी मेन्टल वेलनेस चाहिँ कसरी प्रमोट गर्ने भन्ने हिसाबले एउटा सिम्पल एउटा एक्रोनिम भएको फर्मुला छ, त्यसलाई मुभर्स एसडिजी भनेर चाहिँ समराइज गरेर मैले यहाँसँग राख्न प्रयास गर्छु।
ठिक छ, फेरि फेरि भन्नु पर्यो डाक्टर साहब।
MOVERS SDG भन्ने यो सर्टकट फर्मुला हो, त्यसलाई म छोटोमा एक्सप्लेन गर्छु। एम भनेको चाहिँ मेडिटेसन।
मेडिटेसन।
विशेष पछिल्लो चरणमा भएका विभिन्न, यो त हाम्रो पूर्वीय दर्शनको एउटा विज्ञानको then पनि हो मेडिटेसन। अब ध्यान, अहिले आधुनिक विज्ञानमा भएको अध्ययन अनुसन्धानले हामी मेडिटेसन गर्ने हो भने कम्तीमा 10 मिनटको मेडिटेसन दैनिक मात्रै गर्न सक्यो भने मेडिटेसनको बेला चाहिँ हाम्रो यो ब्रेनको विभिन्न वेभहरू, हाम्रो थट अनुसार ब्रेनको एउटा वेभहरू हुन्छ। जस्तो यो निन्द्राको बेला चाहिँ डेल्टा वेभ हुन्छ, हामी मेडिटेसनको गएको बेला चाहिँ थिटा वेभ हुन्छ, अनि हामीले आँखा अलिक बन्द गरेर यसो न्याप जस्तो लियो भने अल्फा वेभ हुन्छ, र दिनमा चाहिँ हामी जुन बेला एक्टिभ हुन्छ त्यो बेला बिटा वेभ हुन्छ। र यो मेडिटेसनले चाहिँ हाम्रो थिटा वेभलाई चाहिँ बढाउँछ भन्ने कुरा भनेको छ। यस्तो बेला चाहिँ हाम्रो इमोसनल हिलिङ हुने, स्ट्रेस चाहिँ कम हुने मा यसले रोल खेल्छ छोटोमा भने मैले।
ठिक छ।
एम त्यसपछि ओ भनेको चाहिँ अक्सिजनेसन अथवा प्राणायाम। र विभिन्न अध्ययन अनुसन्धानले पनि प्राणायामलाई चाहिँ विशेष गरेर हाम्रो शरीरमा चाहिँ एउटा सिम्प्याथेटिक र पारासिम्प्याथेटिक भन्ने दुई खालको सिस्टम हुन्छ। सिम्प्याथेटिक भनेको चाहिँ हाम्रो शरीरलाई अलिकति सक्रियता बढाउने खालको अथवा अलिकति फियर फ्लाइट भन्न भन्छौँ हामीले। र अर्को चाहिँ पारासिम्प्याथेटिक भनेको चाहिँ रेस्ट एन्ड डाइजेस्ट मोड अथवा हामी विश्रामको अवस्थामा चाहिँ लाने हुन्छ। र यो प्राणायामले चाहिँ विशेष गरी भागल टोन बढाउँछ अथवा हाम्रो शरीरलाई पारासिम्प्याथेटिक मोडमा हामीलाई रेस्ट डाइजेस्ट अथवा शरीरलाई चाहिँ विश्रामको अवस्थामा लान्छ। त्यसले पनि मेन्टल हेल्थलाई चाहिँ राम्रो चाहिँ गर्छ। यसको अरू धेरै फाइदा छ प्राणायामको। MOVबाट भिजुअलाइजेसन। हामी चाहिँ कुनै पनि काम गर्दा अथवा योजना बनाउँदा दुईचोटि गर्छौँ भन्छौँ। पहिले हाम्रो त्यसको चाहिँ मेन्टल्ली गर्छौँ, हाम्रो दिमागमा एउटा कल्पनामा हुन्छ, त्यसपछि हामी एक्चुअलमा त्यो फिजिकली त्यो काम गर्छौँ।
कल्पना हुन्छ।
त्यो भएर हामीले हरेक काम गर्दा अथवा दैनिक योजना बनाउँदा पनि एकदमै पोजिटिभ पिक्चर बनाएर चाहिँ पोजिटिभली त्यो कुरालाई भिजुअलाइज चाहिँ गऱ्यौँ भने त्यसले पनि हाम्रो दिमागलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्न चाहिँ भनिन्छ होइन। त्यसपछि MOVE, E भनेको चाहिँ एक्सर्साइज। अब हामीले दैनिक चाहिँ कम्तीमा 30देखि 45 मिनट भनौँ चाहिँ दैनिक रूपमा चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेर भन्छौँ। एक्सर्साइज तपाईँको आफ्नो चोइस अनुसार जुन पनि हुन सक्ने हो। तपाईँ मर्निङ वाक गर्न सक्नुहुन्छ, रनिङ गर्न सक्नुहुन्छ, जिम गर्न सक्नुहुन्छ अथवा योगा प्राणायाम गर्न सक्नुभयो, साइक्लिङ गर्न सक्नुभयो। यस्ता विभिन्न फर्मका एक्सर्साइजहरू गर्ने हो भने पनि त्यसले मेन्टल हेल्थलाई पनि, फिजिकल हेल्थलाई त छँदैछ, मेन्टल हेल्थलाई पनि यसले प्रमोट गर्छ भन्ने अध्ययन अनुसन्धान देखाएको छ होइन। MOVE अब त्यसपछि आरको कुरा, आर भनेको चाहिँ रिडिङ। र हामीले चाहिँ दैनिक चाहिँ पोजिटिभ कन्टेन्ट भएका जिन्दगीमा आशा देखाउने, मान्छेलाई उत्प्रेरित गर्ने प्रेरणादायी चिजहरू चाहिँ हामीले कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान पनि कम्तीमा आधी घन्टा अथवा 15 मिनट आफ्नो समय उपलब्ध अनुसार पढ्यो भने त्यसले पनि हाम्रो मेन्टल हेल्थलाई राम्रो बनाउँछ भनेर चाहिँ भनेको छ। अब आर अनि त्यसपछि एस, एस भनेको चाहिँ स्क्राइबिङ अथवा राइटिङ।
यस हजुर।
तपाईँहरूले आफ्नो इमोसनहरू अथवा तपाईँको आफ्नो विचारहरू चाहिँ लेख्नुभयो भने पनि त्यसले चाहिँ लङ रनमा मेन्टल हेल्थलाई राम्रो बनाउँछ। अथवा हाम्रो डायरी लेख्ने भन्न चाहिँ हाम्रो कतिले प्र्याक्टिस गर्नुहुन्छ, त्यो पनि मेन्टल हेल्थको लागि एकदमै राम्रो हो।
त्यसले के तनाव छ भने तनावबाट मुक्ति देला होइन?
त्यो कम गराउँछ। र त्यो इमोसनहरू चाहिँ हाम्रो दिमागमा चाहिँ धेरै पार्टहरू हुन्छ, त्यो मध्ये दुईवटा पार्टहरू भन्नुहुन्छ। एउटा हाम्रो लिम्बिक ब्रेन भन्ने हुन्छ, त्यो चाहिँ इमोसनल ब्रेन हो, जसले चाहिँ हाम्रो यो दुःख अनि चिन्ता पीडाहरू जति भावना चाहिँ त्यो हाम्रो लिम्बिक ब्रेनमा बसेको हुन्छ।
लिमिक हजुर। ओहो।
त्यसै अर्को हाम्रो प्रिफ्रन्टल कर्टेक्स भन्छौँ, त्यो चाहिँ ऱ्यासनल अलिकति लजिकल ब्रेन हो। र कुनै कुरा हामी सोचेर बस्यौँ, कुनै कुरा हामी पिर चिन्ता लिएर बस्यौँ भने त्यस्तो बेला चाहिँ हाम्रो त्यो लिम्बिक ब्रेन चाहिँ एक्टिभ हुन्छ। लिम्बिक ब्रेन जति एक्टिभ भयो तपाईँलाई पिर चिन्ता तनाव त्यति थपिँदै जान्छ। तर तपाईँले त्यही इमोसन चाहिँ तपाईँ दुःखमा हुनुहुन्छ, तर त्यही कुरा तपाईँले लेख्नुभयो भने चाहिँ तपाईँको प्रिफ्रन्टल कर्टेक्स चाहिँ एक्टिभ हुन्छ, लिम्बिक ब्रेन चाहिँ काम डाउन हुन्छ।
अनि limbic brain prefrontal cortex active हुनु भनेको तपाईँ चाहिँ मोर लजिकल हुनु हो, तपाईँलाई ऱ्यासनल हुनु हो भनेपछि तपाईँले सही जजमेन्ट लिनुहुन्छ। त्यसले चाहिँ ओभरअल र इमोसनल ब्रेनलाई चाहिँ यो प्रिफ्रन्टल कर्टेक्सले चाहिँ रेगुलेट गरिरहेको हुन्छ। त्यो भएर त्यो प्रिफ्रन्टल कर्टेक्सलाई चाहिँ कोही बढी एक्टिभ बनाउने भएको हिसाबले त्यो लेखन पनि एकदमै चाहिँ महत्त्वपूर्ण हुन्छ। र कतिपय अवस्थामा मान्छेलाई यो विचारहरू धेरै दैनिक 60,000 भन्दा बढी विचार आउँछ भन्छौँ होइन। विचारको मान्छेले आफ्नो कुन इमोसन थ्रुमा गइरहेको छु, कस्तो विचार आइरहेछ भनेर रिकग्नाइज पनि गर्न नसक्ने अवस्था हुन्छ। र त्यस्तो बेला चाहिँ तपाईँहरूले आफ्नो इमोसनलाई विचारहरू लेखिदिनु भयो भने अझै आफ्नो इमोसनलाई विचारलाई पहिले बरु त्यो पानाभरिमा लेख्ने, त्यसलाई फेरि घटाएर आधा पानाको बनाउने, त्यसपछि हार घटाउँदै अन्तिममा एक हारको अथवा 4-5 वर्डमा आफ्नो इमोसनलाई बनाइयो भने त्यसले मेन्टल्ली एकदम स्ट्रङ बनाउँछ। अझै यो उपचारको विधि नै हो समेत भन्न भन्छ यसलाई होइन, त्यो गर्न सकियो। र अर्को एसटिजी भनेको थियौँ हामीले, यसबाट चाहिँ स्लिपको कुरा, यो मेन्टल हेल्थको लागि पनि स्लिप, निन्द्रा दिनमा कम्तीमा 7 देखि 9 घन्टा एकदम गुड क्वालिटीको डिप स्लिप चाहिँ एकदम जरुरी हुन्छ। त्यसमा पनि अझै हामीले रातिको 10 देखि बिहानको 3 बजेको हाराहारीको निन्द्रा चाहिँ हामीले लियौँ भने चाहिँ निन्द्राबाट हाम्रो शरीरले पाउनुपर्ने बेनिफिट चाहिँ सबै पाउँछ।
10 देखि 3 को समय, ठिक छ।
3 बजे कम्तीमा त्यो निन्द्रा चाहिँ मिस गर्नु भएन। त्यसले चाहिँ हाम्रो शरीरमा रिपेयर गर्ने, शरीरलाई रेस्ट चाहिँ दिने कामहरू त्यो निन्द्राले चाहिँ गर्छ। र यस डी भनेको अर्को डाइटको कुरा, डीमा हामी डाइटमा पुग्यौँ।
हजुर हजुर हजुर।
यो जस्तै फिजिकल हेल्थको लागि डाइट इम्पोर्टेन्ट छ, त्यस्तै गरी मेन्टल हेल्थको लागि पनि डाइट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। छोटोमा भन्दाखेरि हामीले रिजनल, सिजनल, ओरिजिनल खाउँ भन्न भन्छु मैले। रिजनल हाम्रै आफ्नै लोकालिटीमा भएको चिज, स्थानीय चिज, ओरिजिनल जुन कुरा चाहिँ सोझै बाढी भएको छ किसानबाट हामीले ल्याएका छौँ अथवा अर्ग्यानिक भनौँ, र ओरिजिनल भनेको अर्ग्यानिक भनौँ, यसरी यी चिजहरू खान सक्यो।
रिजनल, स्थानीयको, हजुर। हजुर हजुर हजुर। अर्ग्यानिक भयो, हजुर।
र हामीले कम्तीमा यो प्रोसेस चिजहरू अथवा प्याकेटमा आउने चिजहरू खाएनौँ भने चाहिँ त्यसले ओभरअल फिजिकल हेल्थ, मेन्टल हेल्थलाई पनि राम्रो गर्छ। एसडिजी, जी भनेको चाहिँ ग्रेटिच्युड। हामीसँग जे चिज छ अथवा हामीले जे चिजहरू पाइरहेका छौँ त्यसप्रति चाहिँ एकदम थ्याङ्कफुल हुने कुराहरू गरिसक्यौँ। त्यस्तो साइनहरू देखिएको छ र यो मान्छेलाई चाहिँ सुसाइडको थट आइरहेछ अथवा सुसाइडको प्लान गरिरहेछ भने तपाईँलाई लाग्यो भने कुनै व्यक्तिलाई चाहिँ तपाईँ सुसाइड गर्ने सोध्दै हुनुहुन्छ कि भनेर यसो सोधिदिनु भयो भने पनि त्यो मान्छे अलिकति ब्याक हुन्छ, अलिकति सतर्क हुन्छ। अनि त्यस्तो मान्छेहरूसँग चाहिँ सँगै टाइम बिताइदिने, उहाँहरूलाई एक्लै नछोड्ने, उहाँहरूको कुरा चाहिँ सुनिदिने, त्यो गऱ्यो भने पनि उहाँहरूको मेन्टालिटी चाहिँ चेन्ज हुनसक्छ।
सुनिदिने।
र उहाँहरूलाई चाहिँ इमिडिएट अब यो सुसाइडको थट आउने भनेको त मेन्टल हेल्थको एउटा एक्सट्रिम अवस्था नै भयो, मान्छेले ज्यानै चाहिँ अन्त्य गर्ने निर्णय गरिसकेका भएको हिसाबले उसलाई तत्काल चाहिँ साइको काउन्सेलिङ र साइकेट्रिक कन्सल्टेसन चाहिँ चाहिन्छ। स्वास्थ्यले मात्रै गर्दा मानिस स्वास्थ्य समस्या कम हुन्न, किनकि सामाजिक कुराहरू छ, आर्थिक कुराहरू छ, राजनीतिक कुराहरू छ। पछिल्लो चरणमा हेर्ने हो भने हाम्रो परिवारका सदस्यहरू कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ होइन, भनेपछि हाम्रो त्यो संरचना पनि, सामाजिक संरचना पनि चेन्ज भएको छ। यी धेरै चिजहरूले यो समस्यालाई चाहिँ बढोत्तरी दिइरहेको छ। अहिले चाहिँ ओपिडी बेसिसमा मात्रै छ। अब हामीले गर्न खोजेको चाहिँ यो वर्षबाट आइपिडी, अलिक कडा रोग लागेका बिरामीलाई भर्ना गरेरै उपचार दिउँ भन्ने हिसाबले चाहिँ हामीले प्लान गरिरहेका छौँ।
राख्ने।
किनकि हाम्रो ओभरअल गण्डकी प्रदेशमा पनि अब यो आइपिडी मानसिक स्वास्थ्य समस्याको भर्ना गरेर राख्ने क्षमता अलिक कम।
हवस् त डाक्टर साहब, कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको लागि यो निकै नै महत्त्वपूर्ण समय र संवादमा जुटिदिनु भयो। तपाईँलाई रेडियो नेपाल पोखरा हार्दिक आभार व्यक्त गर्दछु।
स्वास्थ्य धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रस्तुत गर्यौं गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर रमेश कुमार केसीसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको स्वास्थ्य संवाद। यो संवाद मुख्यत गण्डकी प्रदेशका जनताका मानसिक अवस्था, आत्महत्या कसरी रोक्ने, मानसिक स्वास्थ्य सम्बन्धी गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका कार्ययोजनाहरू लगायत विषयवस्तुमा केन्द्रित थियो। अन्त्यमा सुनाउँदैछौ एक मानसिक रोगबाट ग्रसित व्यक्ति जसले पटक पटक आत्महत्याको प्रयास गरे तर बाँच्न सफल रहे। उहाँले किन पटक पटक आत्महत्याको प्रयास गर्नुभयो, यो सटिक अभिव्यक्ति उहाँकै आवाजमा।
विवाह भयो, यानि कि सौताको रूपमा दोस्रो श्रीमतीको रूपमा तपाईँलाई लगियो।
हजुर हजुर
त्यस पछाडि दोस्रो श्रीमानबाट चाहिँ उहाँको श्रीमतीको मृत्यु भइसकेको अवस्थामा तपाईँलाई माइती पक्षबाट जबरजस्ती विवाह गरियो।
हजुर
त्यस पछाडि बिचमा बाबु नानी भए र तपाईँ चाहिँ एक खालको मानसिक समस्यामा, डिप्रेसनमा पर्नुभयो।
हजुर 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 हजुर।
अघि मानसिक समस्या छ तपाईँलाई भनेर कसरी थाहा पाउनुभयो?
मलाई म आफैलाई त थाहा भएन, जब कोपिला नेपाली हस्पिटल ल्याइसकेपछि अनि डक्टरको अनुसार भन्नाले मर्न पाए हुन्थ्यो, रातभरि कराउने, केही पनि थाहा नपाउने त्यस्तो के कराउने, रुने, हाँस्ने आफै एक्लै त्यस्तो चाहिँ हुन्थ्यो।
एक कराउने गर्नुहुन्थ्यो
अनि मैले केही पनि थाहा पाउँथिनँ कि।
बच्चाहरूलाई लालन पालन त्यो बेलामा काखे बच्चा, केही महिनाको बच्चा थियो, अनि बाबु पनि 3-4 वर्षको।
त्यो बेलामा चाहिँ म तल बसेको थिएँ।
हजुर हजुर।
अनि माइतीले माथि आऊ गाह्रो भयो, तल बस्नलाई माथि आऊ भनेपछि माथि 2-4 दिनको लागि आएको थिएँ। 2-4 दिनको लागि आउँदाखेरि त्यस्तो भयो माइतमा।
त्यो बेलामा केही नसाहरू लिउँ जस्तो, केही खाउँ जस्तो त्यस्तो मनमा केही कुराहरू आउँथ्यो?
अनि त्यस्तो त भएन,
त्योभन्दा अगाडि एक खालको तपाईँ एन्जाइटी डिप्रेसनमा जानुभयो कि एक खालको नैराश्यता, मनमा धेरै कुराहरू खेल्ने,
त्यो त्यहाँबाट नै हो सुरु भएको।
त्यहाँबाट सुरुवात भयो।
हजुर
सुसाइड एटेम्पको कुरा छ नि, सुसाइडको प्रयास जुन गर्नुभयो नि, त्योभन्दा अगाडि मनमा के कुरा खेल्थ्यो?
हजुर
कि संसारप्रति निकै नै वितृष्णा, नैराश्यता जाग्थ्यो थापाजी?
हजुर। भन्नाले अब साथीहरू इष्टमित्रहरूसँग यो बोलचाल गर्ने, भेट्ने भन्ने त्यस्तो चाहिँ मेरो चाहिँ थिएन कि, घरै बस्थेँ।
थिएन, घरै बस्नुहुन्थ्यो।
2-4 दिनपछि तल घर गएपछि अब त्यो माइतीले पनि नबोलाउने, घरकाले पनि नबोलाउने, चाडबाड पनि नबोलाउने, त्यस्तो भएपछि अलि आफूलाई चाहिँ दुःखको फिल भयो। अनि त्यसपछि म चाहिँ डिप्रेसनमा गएँ। अनि त्यसपछि औषधि सेवन गर्न थालेँ।
तपाईँलाई चाहिँ कोपिला नेपालले हस्पिटलमा पोखराको अहिलेको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटलमा ल्याइसके पछाडि के औषधि दिएर पठाउनु भयो अथवा चाहिँ?
हजुर हजुर। औषधि दिनुभयो, 3 टाइम खाने 3टा औषधि, अनि इन्जेक्सन दिनुहुन्थ्यो एक महिनामा एकचोटि, महिनामा एकचोटि।
हजुर।
यो औषधि सेवन गर्न थालेपछि मलाई केही हदसम्म अहिले चाहिँ यो मेरो जुन समस्या छ नि, समस्यामा चाहिँ अलिक सुधार आएको हो।
कसरी कसरी सुसाइड एटेम्प गर्न मन लाग्दो रहेछ त्यो बेलामा चाहिँ?
सुसाइडिङ त गर्छु भन्नाले यो झुन्डिएर, प्रायः त्यही झुन्डिएरै हो भन्ने मेरो
झुन्डिएर कसरी तपाईँले आफ्नो जीवन बचाउन सफल हुनुभयो?
चाहिँ। फेरि मेरो छोराछोरी जब भएपछि त्यो माया लाएर आउँथ्यो, कतिखेर कतिखेर म यो गर्छु नै जस्तो हुन्थ्यो सुसाइड नै,
आजभोलि त्यस्ता मनमा भावनाहरू चाहिँ आउँछ आउँदैन?
त्यो आउँदैन अहिले त। अहिले त नानी बाबु पनि ठुल्ठुला भइसके, अहिले त्यस्तो चाहिँ हुँदैन। उनीहरूलाई चाहिँ एउटा यो ऊ दिन चाहन्न। कुनै पनि महिलाले एउटा पीडित अवस्थामा पनि समाजबाट माया पाउनु पर्यो, अनि यो घर परिवारबाट पनि चाहिँ यो सहयोगको भावना राख्नु पर्यो। उनीहरूले यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ यो नराम्रो व्यवहार चाहिँ गर्नु भएन।
अहिले सुनायौं एक मानसिक रोगबाट पीडित व्यक्तिको भनाई, जसले पटक पटक आत्महत्याको प्रयास गर्नुभएको थियो। मनोपरामर्श र उपचारपछि उहाँ अहिले स्वस्थ हुनुहुन्छ। हौस् त, यिनै कुराकानीहरूसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अर्को अङ्कमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र गोविन्द पाठकसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि तेस्रो श्रृङ्खलाबाट बिदा हुन्छौ। नमस्कार।